महाराज की, आदिशक्ति जगतजननी माताजी की। गुरु इष्टदेव र उपस्थित सन्त महात्माज्यू र आजको यो गुरु पूर्णिमाको दिन सत्सङ्ग सुनिरहनुभएका मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र जहाँ हजुरहरू आज यो गुरु पूजाको दिन आज जताततै आज हरेक सङ्घ संस्थामा आफ्नो गुरुको महिमाहरू आज सन्त महात्माद्वारा सुनिराख्नु भएको छ। र हेर्नुहोस्, आजको दिन किन महत्त्व छ भन्दाखेरि आज जति पनि हामीले वर्षौँभरि गरेका नराम्रा कार्यहरू, नराम्रा कामहरू गऱ्यौँ होला, झुटो बोल्यौँ होला, त्यसमा आज गुरु पूजाको दिन चाहिँ गुरु महाराजजीको आश्रममा आएर त्यतिखेर सारा भक्तहरूले आफ्नो के अरे कार्यलाई चाहिँ यहाँ आएर के गर्छन्, प्रार्थना गर्छन्, हे प्रभु मैले जीवनभरमा कतै झुटो बोलेँ कि के गरेँ, आज माफ दिनु भनेर हामी गुरु पूजाको दिन यसरी गुरु महाराजजीको दरबारमा आएर त्यसरी हामी श्रद्धा भावले गुरुको प्रार्थना गर्छौँ। र हेर्नुहोस् आमा बुबा यसरी हरेक युगमा गुरुको महिमा गाउँदै आइरहेका छन्, गुरुको हामीले पूजा गर्दै आएका छौँ। र आज यो पूर्णिमा, व्यास पूर्णिमाको दिन पनि आज हामी गुरुको सानिध्य गरेर आफ्ना मान अभिमान अहङ्कारहरूलाई त्यागेर आजदेखि सद्भावना सद्विचार प्रकट होस्। हे गुरु महाराजजी, यो कलिकालमा तपाईँ यस धराधाममा आउनुभएको छ र तपाईँको कृपा सधैँ ममा हामीमाथि भक्तमाथि बर्सिरहेकोस् र आज हामीलाई त्यो मान अभिमान अहङ्कारहरू सब हटाएर हाम्रो हृदयमा सद्भावना प्रकट गरिदिनुहोस् भनेर हामी गुरु महाराजजीको आश्रममा गएर हेर्नुहोस् आमा बुवा, आज हामी भक्तहरूले प्रार्थना गर्ने पर्छ। आज त्यो दिन आइसकेको छ, आजको गुरुको पुकार गर्ने दिन आज तपाईँ हाम्रो अगाडि आइसकेको छ। र हेर्नुहोस् आज सन्त महात्माहरूले जग्गा जग्गामा आज सत्सङ्ग राखिरहनु भएको छ। किन भन्दा कतै गुरु महाराजजीको भक्तहरू छुपेर बसेको छ कि, कतै यो सत्सङ्गले कसैको मन परिवर्तन हुन्छ कि भनेर आज हरेक आश्रममा साधु सन्त महात्माहरूले गुरुको महिमा सुनाएर सारा भक्तहरूलाई सत्मार्गमा लगाउने प्रेरणा दिनुभएको छ। भनेदेखि आज कलिकाल जताततै अशान्ति नै अशान्ति, महामारी जताततै त्राहिमाम त्राहिमाम भएको समयमा पनि सन्त महात्माहरू आज हर जग्गा जग्गामा सत्सङ्ग राख्दै कलिकालका मानवहरूलाई उठ जाग, समय बितिसक्यो, नसुत, अब ध्यान साधन गर, संसारको माया मोह धन सम्पत्तिमा आसक्त नबन, आज ध्यान गर, साधन गर, नामको सुमिरन गर, त्यही नै तिम्रो साथमा जानेछ भनेर सन्त महात्माले चाहिँ हामीलाई सम्झाइरहनु भएको छ। भनेको छ, चङ्ग चित्त छँदै, उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै, आयु रहँदै, प्रगत छँदै गाथमा, अहिले पनि सिरिए हुने पछि पनि पाइने यस्तो धन्दा छिनिहाल है, आगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन। तपाईँ हामीले चङ्ग चित्त छँदै, उमेर छँदै, बल बयस छँदै, कुनै पनि रोग व्याधिहरूले नछुँदै हामीले गुरु महाराजजीको याद गरौँ, ध्यान गरौँ, साधन गरौँ, गुरु महाराजजीले दिएको भगवानको नामको सुमिरन गरौँ। हेर्नुहोस् आमा बुवा, त्यही नै आफ्नो साथमा जान्छ। त्यही गुरुको कृपा नै एक दिन तपाईँ हामीलाई लाग्छ। जतिखेर हामी संसार छोडेर एक दिन हामी कहाँ पुग्छौँ भन्दा शमशान घाटमा हामी अग्निको चितामा जल्न पुग्छौँ। त्यतिखेर त्यही गुरुले दिएको आशीर्वाद तपाईँ हामीलाई काम लाग्छ। र अहिले त हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हामी त महान छौँ, हामी डाक्टर छौँ, हामी त पिएचडी गरेको भनेर भौतिक संसारको विद्यामा आज कति घमण्ड, कति मान सम्मान खोजेका छन्। तर भौतिक विद्याको साथसाथमा तपाईँ हामीलाई आध्यात्मिक ज्ञानको पनि आवश्यकता पर्दछ। र साँच्चै नै आज आध्यात्मिक ज्ञानबाट पनि पिएचडी गर्ने, डिग्री गर्ने सन्त महात्माहरू, हरेक अनुभवी अनुभवी हाम्रा गुरुजनहरू आज पनि पिएचडी आध्यात्मिकबाट गरेर यस धरतीमा आइसक्नु भएको छ। र हेर्नुहोस् आमा बुवा, त तपाईँ हामीले त्यो आध्यात्मिक र भौतिकलाई दुईटैलाई समेटेर लग्यौँ भने मात्रै तपाईँ हाम्रो जीवन सफल हुन्छ। र आध्यात्मिकले त एउटै हातले ताली बज्दैन, के अरे भौतिकले एउटै हातले ताली बज्दैन, हामीलाई आध्यात्मिक र भौतिक दुइटै चाहिन्छ। र हामीले सन्त महात्माद्वारा त्यो आध्यात्मिक ज्ञानलाई प्राप्ति गरेर यो जीवन महान र धन्य बनाऊ। र आज गुरु पूजाको दिन, आज संसारभरि गुरुको।